थाहा पाइसक्नुभयो होला हैन, नेपालले नयाँ मन्त्री पाइसकेको छ एउटा हैन, महिला मन्त्री हैन, एउटा भनौँ न महिला मन्त्री, पहिलो महिला मन्त्री नेपालले पाइसकेको छ। र अब यो मन्त्री पाएसँग अब जेनजीले एउटा नयाँ सुरुवात गरेको छ हैन। हेरौँ अब नयाँ नयाँ सिस्टम आओस्, नयाँ नयाँ कुराहरू गरोस् हैन, नयाँ नयाँ रुल्सहरू गरोस् र एउटा जनता, सामान्य जनताले पनि राम्रोसँग बाँच्ने अधिकार मिलोस्, त्यही हो। अब हामी यो परदेशबाट के भन्नु सकिन्छ र हैन। भोलि हामी नेपाल गएर पनि एउटा सामान्य भएर पनि एउटा हामीलाई कुनै काम गर्दाखेरि सजिलो होस् हैन। हामीले जुनै काम गर्दा पनि एउटा कुनै पावर बिना, कुनै के अरे कुनैको कसैको फोर्स बिना नै काम गर्न सकोस् र कसैको दबाब बिना हामी काम गर्न पाइयोस् र हामी राम्रोसँग काम गर्न पाइयो। हामी साधारण जनताले एउटा भनौँ न एउटा स्वतन्त्र भएर बाँच्न पाओस्, त्यही हो हैन। भोलि नेपाल गएर नि केही गर्नुपर्छ, हामी सधैँ विदेश बस्ने होइन, त्यही भएर नेपाल फर्किएपछि हामी केही गर्नु सकोस् हैन। मान्छेले नै राम्रोसँग बाँच्न पाइयोस् हैन, कामहरू पाओस् हैन। एउटा अहिलेको सिचुएसनभन्दा धेरै माथि जाओस् हैन। एउटा साधारण मान्छेले काम पाएन, काम पाएन, यो गर्नु पर्यो त्यो गर्नु पर्यो भन्दा नि एउटा साधारण मान्छे सबैलाई रोजगार मिलोस्, देशमा एउटा राम्रो राम्रो कुराहरू खुलोस् है। त्यही हो मेरो चाहना भनेको हैन। आफू एउटा साधारण मान्छे भएर चाहिँ साधारण मान्छेको हिसाबमा बसेर कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो साधारण मान्छेहरूले पनि एउटा भनौँ न रोजगार पाओस्, कसैको पावर बिना, उसको क्षमताले जति भ्याउँछ त्यतिसम्म उसले काम पाओस् हैन। त्यस्तै हो हैन। देशमा राम्रा राम्रा कामहरू होस् हैन, राम्रा राम्रा रोजगारका अब फ्याक्ट्रीहरू खोलोस् हैन, राम्रो राम्रो कुराहरू होस् हैन, सबैतिर विकास होस्, यही चाहन्छु। हामी एउटा साधारण मान्छेले सोच्ने नै यही हो हैन, आफ्नो देशको लागि। र एउटा साधारण एउटा ठिक्क, धेरै पनि चाहिएन, ठिक्कको भयो भने हामी किन यस्तो हैन 60,000 कमाउनलाई विदेश हिँड्नु पर्थ्यो र भोलि 30-40 हजार कमाउने वातावरण नेपालमै भयो भने हामी आउँदैन थियो विदेश हैन। त्यो वातावरण नेपालमा भइदियोस् हैन र साधारण मान्छेले राम्रोसँग बाँच्न पाओस्, त्यही हो। कुनै फोर्स बिना, पावर बिना एउटा त्यही देख्न पाओस्, नेपालमा त्यो विकास भएको देख्न पाओस्। हेरौँ अब त्यो हुन्छ हुँदैन थाहा छैन, मेरो सोचाइ त्यो हो। हजुरहरूलाई के लाग्छ, कस्तो लाग्छ हैन, हजुरहरूको विचार के छ यसो भनिदिनु होला। र मलाई चाहिँ I feel, मलाई चाहिँ त्यस्तो हुन्छ है, मलाई धेरै पैसा कमाउनु छैन, एउटा साधारण भएर बाँच्न पाउँदा एउटा कुनै फोर्स बिना, कुनै नेताको पावर बिना त्यो भ्रष्टाचारहरू चाहिँ अन्त्य होस् र एउटा सबैलाई एउटै वर्गमा राखेर काम गरिदियोस्, त्यही चाहन्छु है म चाहिँ।